यो कलेजका विद्यार्थीहरूले प्रदेश प्रथम, प्रदेश द्वितीय भएको भनिन्छ। सधैँ यहाँको कलेजको चाहिँ प्रथम मात्रै भइरहन्छन् भन्ने पनि सुनिन्छ। खासमा के हो सर यो?
हजुर, एकदमै प्राय प्राय हाम्रो विद्यार्थीहरू प्रदेश प्रथम भइरहेकै छ बिएचएममा। र हाम्रो स्थापना कालदेखि नै हाम्रो फर्स्ट ब्याचले पनि प्रदेश प्रथम गरेको थियो र निरन्तर भइ नै रहेको छ। र एकपल्ट चाहिँ नेपाल द्वितीय पनि भएको छ र एकपल्ट चाहिँ नेपाल तृतीय पनि भएको छ। र यो चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ एउटा होटल म्यानेजमेन्ट, प्रायः हामीलाई अरूले के भन्नुहुन्छ भने एउटा सब्जेक्ट होला होटल म्यानेजमेन्ट भनेर भन्नुहुन्छ। यो एउटा सब्जेक्टमा होइन, यो चाहिँ एसजिपिएमा टोटल एग्रिगेटमा नै हो प्रदेश प्रथम भएको। र यसपालि चाहिँ हामीले चाहिँ यस्तै भन्नुहुन्छ, हाम्रो सम्पूर्ण सब्जेक्टको मार्क्स सहित र जिपिए सहित र एसजिपिए सहित नै हामीले चाहिँ प्रकाशित पनि गरेका छौँ। र यो चाहिँ अब हाम्रो प्राध्यापकज्यूहरूको मेहनत, त्यसपछि हाम्रो विद्यार्थीहरूको मेहनतले गर्दाखेरि हामीले निरन्तर प्रदेश प्रथम र समय समयमा चाहिँ नेपालमा पनि हामीले नतिजा ल्याउन सफल भएका छौँ।
जस्तो नतिजाको हिसाबले यो वर्षको कस्तो छ भन्नाले यो आठौँ सेमेस्टर भन्नुभयो सरले, त्यसको पनि सुनाइदिनु न सर।
हजुर। हजुर, आठौँ सेमिस्टरमा एकदमै राम्रो नतिजा आएको छ टोटलमा। र एन्जोला राईले 3.85 ल्याएर प्रदेश प्रथम गरेका छन्। र प्रदेश प्रथम चाहिँ यो चाहिँ कसरी थाहा भयो भनेर पनि भन्नुहुन्छ हामीलाई कसै कसैले है, यो प्रश्न पनि आएको छ। प्रदेश प्रथम अथवा नेपालमा प्रथम, थर्ड, सेकेन्ड कसरी हामी थाहा पाउँछौँ भने चाहिँ नर्मल्ली अरू प्लस टूको अथवा अरू अरू को रिजल्टहरूमा चाहिँ खालि आफ्नो रिजल्ट मात्रै थाहा हुन्छ, आफ्नो कलेजको मात्रै। यहाँ चाहिँ कस्तो हुन्छ भने यसरी नै उहाँहरूले चाहिँ नेटमा राखिदिनु भएको हुन्छ कि हामीले चाहिँ सबै जति पनि नेपालभरि बिएचएमको कलेज छ सबैको नतिजा सबैले देख्न पाउँछौँ। जस्तै हामीले काठमाडौँको पनि देख्न पाउँछौँ, धनगढीको, नेपालगञ्जको होइन सबैको हेर्न पाउँछौँ। उहाँहरूले पनि सबैले हाम्रो हेर्नुहुन्छ र सबैको हामीले अध्ययन गरेर चाहिँ त्यसपछि चाहिँ हामी छुट्याउँछौँ प्रदेशमा को प्रथम भयो, नेपालमा को प्रथम भयो भनेर। त्यही भएर एकदमै ट्रान्सपेरेन्ट हुन्छ र त्यसरी नै हामी नतिजा आएपछि सबैको नतिजा एकअर्का अरू अरू कलेजको नतिजा हेर्छौँ र यसरी हेरेर चाहिँ हाम्रो विद्यार्थी चाहिँ प्राय प्राय प्रदेश प्रथम गरिरहेकै छ।
नतिजा अहिलेको तत्कालको नतिजा कस्तो छ सर?
हजुर, अहिलेको नतिजा अहिलेको चाहिँ एन्जोलाले एट सेमिस्टरमा ल्याएको, एट सेमिस्टरमा जम्मा छवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। यसमा first subject legal environment of हस्पिटालिटीमा 3.70 ल्याएर ग्रेड ए ल्याएको छ। त्यस्तै अर्गनाइजेसनल बिहेभियरमा जिपिए 3.91, त्यस्तै स्ट्राटेजिक म्यानेजमेन्टमा जिपिए 3.94, त्यस्तै एन्टरप्रेनरसिप फर हस्पिटालिटीमा 3.85, त्यस्तै नेप्लिज सोसाइटी एन्ड पोलिटिक्समा 3.88 र त्यस्तै cultural resources of tourism in नेपालमा चाहिँ 3.82 ल्याएर टोटल एसजिपिए 3.85 ल्याएर उसले चाहिँ प्रदेश प्रथम गर्न सफल भएकी छिन्। त्यति मात्रै नभएर ऊ चाहिँ एकदम मेहनती हो। मैले 11 12देखि नै उसलाई पढाएको हो, एकदम मेहनती थियो। जति ऊ थियोरिटिकली जति ऊ राम्रो पढ्छ त्यति नै प्र्याक्टिकल्ली पनि राम्रो छ। हामी यहाँ धेरै प्र्याक्टिकलहरू गराउँछौँ र त्यस्तै उसले दुबईको जेडब्ल्यू मेरियट, यो फाइभ स्टार प्रपर्टी हो, एकदमै लग्जरियस प्रपर्टी, ठुलो प्रपर्टी हो। त्यहाँ चाहिँ उसले एकदमै राम्रो ट्रेनिङ गरेर एक वर्षको ट्रेनिङमा गएको थियो ऊ इन्टर्नसिपमा र पेड इन्टर्नसिपमा, र राम्रो गरेर चाहिँ त्यहाँको म्यानेजमेन्टले उसलाई बेस्ट ट्रेनिङको अवार्ड पनि दिएको थियो। र अहिले आएर चाहिँ उसलाई चाहिँ त्यहाँ चाहिँ जब अफर पनि गरेको छ, उसले त्यसको लागि प्रोसेसिङ पनि गर्दैछ।
जस्तो अहिले विद्यार्थीहरू यसरी बिएचएम पढेर कहाँ कहाँ कसरी पुगिरहेछन् सर, कस्तो जबको अवस्था कस्तो छ त्यो पनि थोरै बताइदिनुहोस्।
हजुर, एकदमै राम्रो। यो भनेको प्रोफेसनल कोर्स हो। म 32औँ वर्षदेखि यही पेसामा छु र यो प्रोफेसनल कोर्समा के हुन्छ भने हामी थियोरिटिकल्ली म्यानेजमेन्टको कोर्सहरू पनि सबै कुराहरू पढ्छौँ र सँगसँगै चाहिँ प्र्याक्टिकल पनि गर्छौँ होइन। प्र्याक्टिकल चाहिँ जिरो लेभलदेखि, होटेलको जिरो लेभलदेखि टप लेभलसम्मको, म्यानेजरियल लेभलसम्मको सबै कुराहरू प्र्याक्टिकली पनि गर्छौँ, थियोरिटिकल्ली पनि पढ्छौँ। त्यो भएपछि के हुन्छ भने चाहिँ त्यसपछि चाहिँ हामी यिनीहरूलाई इन्टर्नसिपमा पठाउँछौँ। फाइभ स्टार प्रपर्टीहरूमा इन्टर्नसिपमा पठाउँछौँ। इन्टर्नसिपमा गएपछि उनीहरूले होटलको एक्चुअल रियल अपरेसन कसरी हुन्छ त्यो कुराहरू उनीहरूले सिक्दै जान्छ, गर्दै जान्छ र त्यो होटलको इन्टर्नसिप सकेर आएपछि चाहिँ उनीहरू एकदम पर्फेक्ट भएर निस्किन्छ, प्र्याक्टिकल्ली पनि थ्योरिटिकल्ली पनि। र हाम्रो स्टुडेन्टहरूलाई हामीले यहाँ पनि यति राम्रो तरिकाले प्र्याक्टिकल गराएको हुन्छौँ कि होटलले चाहिँ उनीहरूलाई एज अ इम्प्लोइ जस्तै सबै कामहरू गर्नलाई उनीहरूले छोडिदिन्छ, किनभने उनीहरूले धेरै कुरा सिकेर गइसकेको हुन्छ। र प्राय प्राय हाम्रो केही स्टुडेन्टहरूले इन्टर्नसिपमा अवार्डहरू पनि पाएको छ, बेस्ट इन्टर्नको अवार्ड, र सँगसँगै धेरैलाई चाहिँ रोजगार पनि अफर गरेको छ। र हाम्रो यहाँको पास आउट स्टुडेन्टहरू प्राय प्राय सबै रोजगारै छन्, धेरैजसो बाहिरै गएका छन् र केही केही चाहिँ यो प्रोसेसिङ गर्दै पनि छन्। बेरोजगार अहिलेसम्म कोही बस्नु परेको जस्तो मलाई लाग्दैन।
भनेपछि ठाउँ ठाउँमा पुगेका छन्, जस्तो कुन कुन देशहरू पुगेका छन् अहिले?
हजुर, ठाउँ ठाउँमा अहिलेसम्म हाम्रो विद्यार्थीहरू इन्टर्नसिपमा र रोजगारमा गएको भनेको चाहिँ दुबई भइहाल्यो होइन, मिडल इस्टको प्राय प्राय धेरै देश दुबई भयो होइन, त्यसपछि आबुधाबी भयो, यिनीहरूतिर त छँदैछ। योदेखि बाहेक हङकङमा पनि हाम्रो इन्टर्नसिपमा गएका छन्, त्यसपछि थाइल्यान्डमा गएका छन्, ब्याङ्ककमा गएका छन्। यसरी प्राय प्राय हाम्रो धेरै कन्ट्रीहरूमा गएर कोही इन्टर्नसिपमा छन्, कोही रोजगार गर्दैछन्। र योदेखि बाहेक हामी अरू कन्ट्रीहरूमा पनि जापानका लागि पनि कोसिस गर्दैछौँ, अरू कन्ट्रीहरूको लागि पनि कोसिस गर्दैछौँ। यसपालि हामीले फ्रान्सको लागि पनि इन्टर्नसिपको लागि कोसिस गर्दैछौँ, यो पनि हाम्रो सक्सेस हुन्छ।
भनेपछि यो रोजगारमूलक एउटा शिक्षा पर्यो होटल म्यानेजमेन्ट र बिएचएम भन्ने विषय चाहिँ, होइन?
हजुर हजुर, एकदमै 100% रोजगारमूलक शिक्षा, सिपसहितको शिक्षा र हातमा सिप र एकाडेमिक उसँग सर्टिफिकेट भएपछि ऊ त रोजगार नहुने त कुरै हुँदैन।
अहिलेसम्म यो कति वर्ष भयो सर यो बिएचएम सञ्चालनमा आएको र यो होटल म्यानेजमेन्ट सञ्चालनमा आएको यहाँनिर?
हजुर, +2 होटल म्यानेजमेन्ट सञ्चालनमा आएको लगभग 15 वर्ष भयो र बिएचएमको चाहिँ यो हाम्रो यसपालिको इन्टेक भनेको सातौँ इन्टेक हो, भनेपछि हाम्रो लगभग अब आठौँमा लाग्दैछ, आठौँ वर्ष लाग्दैछ।
हवस् सर, हुन्छ सर।
हस् हस्, धन्यवाद सर।